नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज विषयवस्तु यही चाड पर्वलाई हामीले लिएका छौँ र विशेष गरेर दसैँ, र आज फुलपातीको दिन पनि भइसकेको छ। र यो दसैँ हुन त अब हामीहरूले हर्षोल्लासका साथमा मनाउँदै आएका छौँ यो पर्व। विशेष गरेर टिकाको महत्त्व छ यसमा र घटस्थापनादेखि सुरु हुने र आज फुलपातीको दिनमा आइपुगिसकेका छौँ। तर खास महत्त्व के हो त, के छ त यो दसैँ पछाडिको खुदो कुरा, यो केही बुझ्ने प्रयास रहनेछ आजको यो कार्यक्रम रेडियो टकमा। र हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री र उहाँ एउटा टेलिभिजन पर्सनालिटी पनि हुनुहुन्छ स्वयंमा र टेलिभिजनको मार्फतबाट पनि उहाँलाई चाहिँ वास्तुतन्त्रविदको रूपमा पनि चिनिँदै आएको छ। र आज हामीहरू कुराकानी गर्नेछौँ कार्यक्रम रेडियो टकमा विशेष गरेर यो दसैँलाई केन्द्रबिन्दुमा राख्दै। वासुदेव कृष्ण शास्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ
धन्यवाद प्रज्वलजी र हाम्रा सम्पूर्ण संसारभरि कान्तिपुर रेडियोलाई सुनेर बस्नुहुने हाम्रा सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक विजयादशमी सहित यो नवरात्रको शुभकामना, विशेष गरेर फुलपातीको झन् विशेष शुभकामना।
र यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद तपाईँलाई।
तर यहाँनिर अहिले एउटा कन्फ्युजन ट्रेन्डिङ छ क्या डाक्टर साहब, होइन?
कस्तो होला प्रज्वलजी?
त्यो चाहिँ कतिले चाहिँ के भन्छन् भने नि, यो विजयादशमीको शुभकामना होइन, यो बडा दसैँको शुभकामना हो भन्छन्।
हो, अब यसो बडा दसैँ किन भन्दा बडा शब्दमा जसरी बडा महाराज धिराज भन्थ्यो नि पृथ्वीनारायण शाहलाई, पहिले पहिले बडा भनेको विशेष महत्त्व र बुढा भन्नेबाट बुढा भनेको सबैभन्दा गाउँको वरिष्ठ मान्छे भनेर भनिन्थ्यो। सबैभन्दा पर्वहरूमा सबैभन्दा ठुलो र विशेष महत्त्व राखेको हुनाले बडा भनिएको बडा दसैँ। अब दसैँ के हो अघि तपाईँले भन्नुभयो नि, दसैँ के हो भने दशानन रावणको वध गरियो, रावणको वध भयो, त्यस कारणले दशाननको वध भएर पनि दसैँको आरम्भ हो। र नवरात्रि र 10 दिनको दिन पूजा गर्ने भएको हुनाले पनि यो विशेष गरेर दसैँ भएको। नवरात्रिमा खास गरेर हामी नवरात्र भन्छौँ नि, घटस्थापनादेखि महानवमीसम्म नवरात्र भयो, त्यसपछि दसैँको दिन हामी टिका लाउँछौँ। त्यस कारणले यो 10 दिनको विशेष पर्व भएको हुनाले पनि दसैँ भनिएको हो। यस कारणले दशमी तिथिबाट दशमीको तिथिको दिन विशेष कर्म गर्ने भएको हुनाले दशमीको विजया दशमीको टिका लाउने भएको हुनाले पनि दसैँ भनिएको हो। दसैँको व्युत्पत्ति यसरी आएको छ। अनि अर्को कुरा, भगवती नवदुर्गा भवानीले विभिन्न दानवी आसुरी शक्ति शुम्भ निशुम्भ रक्तबीज आदिलाई वध गर्नुभयो, त्यस कारणले गर्दा पनि यसलाई दसैँ भनिएको छ। दसैँका विभिन्न आधारबाट यो दसैँ छ। अर्को कृषिसँग सम्बन्धित भएको हुनाले पनि यो पर्वलाई दसैँ भनिएको। कृषि उठाउने समय हो अहिले, बाली नालीको चाहिँ विशेष गरेर हरियाली धानका बालाहरू झुलिरहेका छन्। त्यस कारणले गर्दाखेरि सबै हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भनेर भनिन्छ। यस कारणले गर्दाखेरि सबै एकदम उज्यालो चारैतिर होइन, उज्यालो, यो प्रकृतिमा कस्तो सुन्दरता हरियाली छ, फुलहरू फुलेका छन्, बालाहरू लागेका छन्, यस कारणले पनि उत्साहमय छ, उमङ्गमय छ। त्यस कारणले पनि दसैँ हो। प्रकृतिसँग सम्बन्धित छ, धार्मिक किंवदन्तीहरू आस्थासँग सम्बन्धित छ र विशेष गरेर ऐतिहासिक रूपमा राम र रावणको युद्ध र त्यसपछि विजय सत्यमाथि, विशेष गरेर सत्यको जुन प्रादुर्भाव संसारभरि भयो, सत्यमेव जयते भनिन्छ, सत्यम वद धर्मम चर भनिन्छ। सत्यको परिभाषाको रूपमा दसैँ हो, असत्यमाथि सत्यको विजयको रूपमा दसैँ हो। त्यस कारणले गर्दा दसैँका बहुआयामिक पक्षहरू छन् प्रज्वलजी,
र हरेक दिनको महत्त्व छ, जस्तो घटस्थापनादेखि जुन सुरु हुन्छ।
हरेक दिनको महत्त्व छ। अब घटस्थापना विशेष गरेर घट भनेको घडा हो। घडाको स्थापना गर्ने सबभन्दा पहिले घर घरमा दियो कलश गणेशको पूजा गरियो, त्यसपछि अन्य देवी देवताहरूको पूजा गरिन्छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम भनेर नवदुर्गाको प्रथम दिन शैलपुत्री, हिमालयकी छोरी शैलपुत्री भगवती जो हिमालमा बस्नुहुन्छ, बाघमाथि बसेर यात्रा गर्नुहुन्छ, यति भगवती शैलपुत्रीको पूजा गरियो। दोस्रो दिन ब्रह्मचारिणीको पूजा गरियो, तेस्रो दिन चन्द्रघण्टाको पूजा गरियो। यसरी एवं रीतले गर्दै गर्दै आउँदाखेरि आज फुलपातीसम्म आउँदाखेरि हामीले आज कालरात्रि भगवतीको रात्रिकालीन समय सप्तमीको पूजा गरिन्छ। फुलपाती घरमा भित्र्याएर विशेष गरेर 9 प्रकारका पुष्पहरू, धानको गाभा, अदुवा, त्यसपछि बेलको हाँगा, कछु भनेको यो कर्कोलो आदि गरेर सम्पूर्ण प्रकारका सामग्रीहरू घरमा भित्र्याइन्छ, फुलपाती मनाइन्छ। त्यसकै आजको दिन सन्ध्याकालीन समय वाहनको, आज सबैले वाहनको पूजा पनि गर्नुहुन्छ, कसैले सप्तमीमा गर्नुहुन्छ, कसैले अष्टमीमा गर्नुहुन्छ, कसैले नवमीमा, कसैले दशमीमा वाहन, हात हतियार, आयुधको पूजा पनि हुन्छ। त्यस कारणले पनि यहाँ प्रत्येक दिनको घटस्थापनाको दिनको महत्त्व, देवीहरूको आह्वान, घटस्थापना गर्ने, जमरा राख्ने, त्यसको विधान भयो। दोस्रो दिन ब्रह्मचारिणीको पूजा भयो, दोस्रो दिन भगवतीको दोस्रो स्वरूपको पूजा भयो, तेस्रो दिन यसै क्रमले पूजा गर्दै प्रत्येक दिन नित्य पूजा हामी गर्दै आउँछौँ। त्यसपछि अन्तिममा सप्तमीको दिन आज सन्ध्याकालीन समय सरस्वतीको पूजा गर्ने, भोलि अष्टमी भएको हुनाले महाअष्टमी पनि भनिन्छ।
विशेष गरेर रात्रिहरू चाहिँ चार प्रकारका छन्, कालरात्रि, महारात्रि, मोहरात्रि र दारुणा। कालरात्रि भनेको विशेष गरेर अष्टमीको रात्रिलाई कालरात्रि भनिन्छ। कसैले सप्तमीको रात्रि दिनमा हामी यहाँ आज सप्तमी दिन कालरात्रि भगवती पूजा गरियो, आजको दिन पनि कालरात्रिको विधान पूजाको विधान गरिएको छ। अष्टमीको रात्रि पनि कालरात्रिको विधान गर्छ। दुई दिनै गर्नुपर्छ। धेरैले सोध्ने गर्नुहुन्छ नि, कालरात्रि सप्तमी मान्ने कि अष्टमी मान्ने भन्नुहुन्छ, तर अष्टमीको राति पनि मान्न सकिन्छ, सप्तमी दुईवटा मत छ यसमा तन्त्रमा। सप्तमीको रात्रि पनि कालरात्रिको रूपमा हामीले पूजा गर्न सकिन्छ, अष्टमीले जहाँ छोएको हुन्छ अष्टमीको रात्रि पनि कालरात्रिको पूजा गर्न सकिन्छ। त्यस कारणले कालरात्रिको पूजा गरिन्छ। यस कारणले प्रत्येक दिन भगवतीको भिन्न भिन्न स्वरूपको पूजा गरेर वास्तवमा सबै उपासना आराधनाको उद्देश्य भनेको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्नु नै हो।
र यो जुन जमरा राख्ने हामीहरूको प्रचलन छ, यसमा केही वैज्ञानिक कारणहरू पनि छन्?
एकदम प्रज्वलजी, अवश्य नि, कस्तो राम्रो प्रश्न। वास्तवमा आजको विज्ञानले पनि भनिसक्यो, सबैभन्दा धेरै जमरालाई पिसेर त्यसको जुन रस निकालिन्छ त्यसमा सबभन्दा धेरै चाहिँ अक्सिजनको सेलहरू धेरै हुन्छ, अक्सिजनको मात्रा धेरै हुन्छ। मानिसलाई बाँच्नलाई अक्सिजन चाहिन्छ, उसले कार्बन डाइअक्साइड उत्सर्जन गर्छ र वनस्पतिहरूले कार्बन डाइअक्साइड लिन्छन् होइन, त्यसपछि उनले अक्सिजन उत्सर्जन गर्छन्। प्रकृतिसँग हाम्रो प्रत्यक्ष तालमेल छ। त्यस कारणले गर्दाखेरि हामीले जुन जमरा राख्छौँ, दुईवटा यसमा प्रसङ्ग छ, शास्त्रसम्मत एउटा प्रसङ्ग छ। भगवतीलाई दशमीको दिन अपराजिता भगवतीको पूजा गरेर त्यहाँ चाहिँ नयाँ पुष्प चढाउने, भगवतीलाई नयाँ फुल, नयाँ अङ्कुरित अन्न चढाउने एउटा विधान हो जमरा। र सबैले जमरा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर भगवतीको जुन प्रसादको रूपमा टीका धारण गरेर जमरा लाउने विधान एउटा भयो। अर्को कुरो यसभित्रको विज्ञान के छ भने अब आउने माघ फागुन चैत पुसदेखि यता मङ्सिरदेखि चैतको बिचमा त हामी धान, गहुँ, हिउँदे धानहरू, गहुँ, त्यसको साथसाथै जौको बाली लाउने समय हो नि। अब बिउको परीक्षण पनि हो प्रज्वलजी यसमा। बिउ कृषकहरूले चाहिँ त्यो बाली उम्रिन्छ कि उम्रिँदैन भनेर चाहिँ बिउहरू, सप्तधान्यहरू, विभिन्न सय प्रकार अन्नहरू चाहिँ त्यहाँ घरमा एकदम पवित्र पूजा कोठामा पूजा गरेर देव कलश गणेश सहित देवताहरूको पूजा गरेर त्यहाँ बिउहरू राख्ने भए। राख्दाखेरि कुन कुन बिउ उम्रिन्छ भने त्यो परीक्षण पनि भयो कि भएन। प्राचीन कालमा हजारौँ हजार वर्षदेखि बीज परीक्षणको एउटा विधि पनि हो यो जमरा राख्ने विधि, मलाई लाग्छ जहाँसम्म, र शास्त्रसम्मत कुरा पनि यही हो। र त्यो उम्रिन्छ उम्रिँदैन भने किसानले पहिले थाहा पाउने भयो, भोलि खेतीमा खेतीपाती गर्नु पऱ्यो, खेती लाउनु पऱ्यो, त्यति बेला पनि त्यो उम्रिने नउम्रिने त पहिले पनि थाहा हुन्छ। अनि फेरि उनीहरूले खेती लाउन सक्छन्, नउम्रिनेलाई हटाइदिन्छन्, फेरि नयाँ बिउको प्रयोग गर्छन्, परीक्षण गर्छन्। त्यस कारणले गर्दा एउटा एउटा महत्त्वपूर्ण पक्ष कृषकसँग हामी कृषि प्रधान राष्ट्रका वासी हौँ हिजोसम्म र अब भोलि पनि होस् भन्ने कामना गरौँ होइन। तर पनि हामीलाई के लाग्छ भने मलाई चाहिँ प्रज्वलजी, कृषि नै हाम्रो जीवनको आधार हो। त्यस कारणले बाँच्नलाई पनि अन्न वै प्राणा भनेर भनिन्छ। अन्न बिना मान्छे बाँच्नै सक्दैन, प्राण रहनै सक्दैन। त्यस कारणले पनि यो यसमा चाहिँ जसरी विभिन्न प्रकार असाध्य रोग लाग्यो भने पनि जौको चाहिँ जमरा, गहुँको जमरा खाएर सुस्वास्थ्य प्राप्त गर्न सकिन्छ। साथसाथै झन् त्यो लाउँदाखेरि कानमा सिउर्यो, शिरमा लगायो, माला लगायो भने त त्यसले हामीलाई ऊर्जा दिने पनि सुस्वास्थ्य र दीर्घायुष्यको लागि पनि हो नि। त्यस कारणले पनि यो महत्त्वपूर्ण छ।
र यहाँले भनिहाल्नुभयो अब यो जुन कृषि र एउटा जो बीज परीक्षणको रूपमा पनि हेर्न सकिन्छ यसलाई भनेर। हुन त हामीले हेऱ्यौँ भने हाम्रो सम्पूर्ण चाडपर्वहरू यही कृषि क्यालेन्डरमै आधारित छन् नि, होइन?
एकदम अवश्य हो नि प्रज्वलजी, एकदम कृषिका जसरी हेर्नुहोस्, अब चैतदेखि हामी वैशाखदेखि सुरु हुन्छ, चैतको रामनवमी वैशाखदेखि हामी प्रत्येक वर्षको महिनाको प्रत्येक पर्वहरू, जसरी हामीले योभन्दा क्वाटी खाने एउटा होइन, यहाँको विशेष पर्व हो नि हाम्रो वैदिक परम्पराको विशेष पर्व हो। तपाईँको चाहिँ धेरै प्रकारका 100 प्रकारका बीजहरूलाई अब जाडो महिना हुन्छ, चिसो महिना हुन्छ, सर्दीको महिना हुन्छ नि क्वाटी खाने हाम्रो जुन पूर्णिमा छ नि, त्यति बेला चाहिँ जसरी असार 15 मा दही चिउरा खाने र साथसाथै पूर्णिमाको दिन हामी क्वाटी खाने गर्छौँ, रक्षाबन्धन बाँच्छौँ। त्यसमा पनि विज्ञान छ। प्रकृतिसँग त्यति बेला हुने नै बीज बिजनहरू हुने समय नै त्यही हो, त्यति बेला हो नि त्यसको सिजन त हुने समय त्यो, त्यति बेला त्यो खाँदाखेरि शरीरलाई सुस्वास्थ्य हुन्छ। जसरी माघे सङ्क्रान्ति हामी तरुल खान्छौँ, तिलको लड्डु खान्छौँ। वास्तवमा प्रकृतिसँग 7-6वटा ऋतु छन्, 12 महिना छ, प्रत्येक पर्वहरू विज्ञान सम्मत छन् हाम्रा, भोजनदेखि लिएर आहार विहार सबै पक्षहरू। जसरी अहिले धेरै कुरो मानिसहरूले बलिको पनि कुरा हामीले गरेको थियौँ नि अघि हामीले, जस्तै दसैँमा बलि चढाउने हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुहोस्, धेरै
त्यति यो त दसैँको बेलामा आएको जहिले पनि एक हिसाबको हजुर विवाद चल्छ, यसमा चाहिँ के छ खास?
जहिले पनि विवाद हुने होइन। मलाई पनि प्रज्वलजी बडा 9औँ शताब्दीमा वैष्णव धारको उदय भयो, 8औँ 9औँ शताब्दीपछि वैष्णव धारको उदय भयो। संसारमा धेरै प्रकृतिका मान्छेहरू छन्, कोही शाकाहार छन्, कोही मांसाहार छन्, कोही केही पनि नखाने पनि छन् होइन, कोही पानी मात्रै खाएर पनि छन्, कोही जल खाने, कि विभिन्न खालका व्रतका विभिन्न विधानहरू छन्। तर वास्तवमा मैले धेरै गहिरो अनुसन्धान गरेँ यो बलिको सन्दर्भमा। मानिसहरू अहिले आएर भन्छन् बलि चाहिँ शास्त्रमा छैन। त्यो मानिस मेरो अगाडि उभ्याइदिनुहोस् त। शास्त्रमा बलिको विधान पनि छ, बलि पञ्चबलिको विधान छ शरीरभित्र। मैले पनि लेखेको छु पत्रिकामा, टेलिभिजनमा भनेको छु, हामीले यस्तो कुरा पनि गरेछौँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेको जुन शरीरभित्र मानिसभित्र चाहिँ त्यो खालको प्रवृत्ति छ। कामको प्रतीक भनेको बोका हो, क्रोधको प्रतीक भनेको भैँसी हो, लोभको प्रतीक भनेको भेडा हो, त्यसपछि मोहको प्रतीक भनेको परेवा परिबी हो, मदको प्रतीक भनेको हाँस अथवा परेवाहरू, हाँस र विशेष गरेर कुखुरा हो भनेर भनिन्छ। तिनीहरू आपसमा शरीरभित्र मान्छेको प्रवृत्ति छ नि, नेचर छ नि होइन, उसभित्र काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, मद पनि छ। त्यो पशुको जस्तो स्वभाव तिमीमा छ, त्यो सम्बन्धित तिम्रो भावनालाई त्यहाँ भगवती चरणमा अर्पण गर भनेर भन्ने एउटा विधान। त्यसपछि मानिसहरूले के पनि गर्यो भने देउताले बलि खाने होइन, देउताका सहचरी जो हुन्छ नि, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल, वीर आदिले बलि खाने हो। बलि प्राप्त हुने शास्त्रसम्मत कुरा।
भगवान्का आसेपासेले।
छेउछाउकाले प्राप्त आसेपासेले, छेउछाउकाले एकदम प्रचलित छ, छेउछाउले बलि चढाउने हो र त्यसको रूपमा प्रसादहरू अश्वमेध। तपाईँको हातमा मैले अघि देखेँ अश्वमेध यज्ञ, प्रज्वलजीको मैले बडा एकदम यति खुसी लाग्यो, इन्याङ राख्नु भएको छ र विशेष गरेर हातमा चाहिँ अश्वमेध यज्ञ गर्नु। अश्वमेध यज्ञमा जुन घोडा छोडिन्थ्यो, दिग्विजयको लागि घोडा छोडिन्थ्यो, घोडा छोडेपछि त्यो घोडासँग एउटा कुकुर पनि छोडिन्थ्यो। यो चरित्र स्तम्भकार सौरभले पनि लेख्नु भएको छ यस सन्दर्भमा, अश्वमेध यज्ञको सन्दर्भको कुरामा। त्यसपछि त्यो चाहिँ चार आँखे कुकुर भनेको चाहिँ जसरी दुईवटा आँखा तल, दुईवटा आँखा थोप्ला थोप्ला हुन्छ नि कुनै कुनै कुकुर, कालो कुकुरको, पहाडी कुकुरको जुन लेखमा पाइने कुकुरको, त्यसमा चाहिँ चारवटा आँखा भएको भनेपछि त्यो चारवटा आँखा त होइन, तर त्यो थोप्ला भएको कुकुर चाहिँ घोडासँग छोडिन्थ्यो।
हजुर।
पछि ल्याएर आएर त्यो चाहिँ त्यो घोडालाई दिग्विजय गरेर आएपछि त्यो घोडाको बलि विधान त्यहाँ बलि चढाइन्छ, त्यो चढाइन्छ त्यहाँ, त्यो विधान पनि अश्वमेध यज्ञमा छ। त्यसै दिग्विजयमा त्यो जसरी कतिवटा यज्ञहरू छन्, सोमयागमा पनि तपाईँको बोका चढाउने विधान छ। अशास्त्रीय जसले भन्छ त्योसँग हामी कुरा गर्न चाहन्छौँ। घरमा जुन बलिको विधान छ, बलिको विधान शास्त्र सम्मतै हो। यसलाई हामीले एकदम यो अलिकति तथाकथित केही मानिसहरूले एकदम विरोध गरे हुँदैन। 9औं शताब्दीदेखि अहिलेसम्म आयो, जहिले जहिले दसैँ आउँछ दसैँमा बलिको विरोध गरिदिने, खाना चाहिँ लुकी लुकी माछा मासु खाइदिने, अनि बाहिर आएर चाहिँ दाँत कोट्यायो भने मासु टुक्रा भेटिन्छ होला होइन, त्यसो भन्न चाहन्न म है। तर चाहिँ त्यस्तो यस्तो समाजलाई उशृङ्खल बनाउनु हुँदैन।
तर कतिले चाहिँ यो बलि प्रथालाई जस्तो हामीहरूले भन्यो तपाईँले चाहिँ होइन पञ्चबलिकै कुरा गर्दाखेरि अथवा बलिकै कुरा गर्दाखेरि यो चाहिँ सिम्बोलिक हो होइन, यसलाई चाहिँ हामीहरूले खास पशु वधै गर्नु पर्दैन भन्नेहरू पनि हुन्छ नि।
सिम्बोलिक हो छ नि। पशु मैले अघि भने काम शरीरभित्र छ, त्यसलाई तपाईँ मेटाउनुहोस्, क्रोध छ त्यसलाई पनि मेटाउनुहोस्, लोभ छ त्यसलाई पनि मेटाउनुहोस्। तर संस्कृतिमाथि मैले अहिले पछिल्लो समय तिज आउँछ, तिजको विरोध हुन्छ भयङ्कर धेरै, दसैँ आउँछ दसैँको विरोध हुन्छ, तिहार आउँछ तिहारको विरोध उता आउँछ, दसैँमा यति चामलको टिका मान्छेले टिका लाउँछ, त्यो चाहिँ भात खाए हुन्छ भन्छ, त्यहाँसम्म मान्छे पुगिसकेको छ।
त्यहाँसम्म पनि पुगेको छैन।
भनेपछि त्यो हाम्रो संस्कृतिमाथि बलिको नाममा हाम्रो परम्परा, जस्तै कुमारी पूजाको हाम्रो विधान हो नि, हाम्रो एकदम नितान्त हाम्रो शास्त्रसम्मत कुरा हो नि। भोलि त्यो कुमारी अधिकार हनन भयो, त्यो कुमारीलाई त्यो गुफामा राख्न पाइन्न भन्ने होला, भोलि हाम्रो नानीहरूलाई यी गरिन्छ नि, हामीले बेलबिहा गरिन्छ, बच्चाहरूलाई चाहिँ यी गर्नुहुन्न अथवा चाहिँ बेलबिहाको सारा विधान विरोध गरेर भोलि त्यो स्थिति पनि आउँछ नि। त्यस कारणले म के भन्न चाहन्छु भने संसारभरि हामीलाई सुन्ने व्यक्तिहरूलाई यो विभिन्न अधिकारका नाममा हाम्रो संस्कृतिमाथि हस्तक्षेप भइरहेछ, त्यो बन्द हुनुपर्छ, त्यो बन्द हुनुपर्छ भन्ने म निरन्तर यो भन्न चाहन्छु। पहिले मलाई लाग्थ्यो कि यो ठिकै हो भन्थ्यो, तर अहिले पछिल्लो समय यति धेरै भयानक हस्तक्षेप हुन थाल्यो। तिज आयो तिजको विरोध, दसैँ आयो दसैँ बिहार, तिहार आयो तिहारको विरोध, माघे सङ्क्रान्ति आयो माघे सङ्क्रान्ति विरोध, हर चाहिँ विरोधै विरोध। अनि हाम्रो संस्कृति कहाँ बाँच्छ? हामीले कसरी सर्भाइभ गर्ने, सस्टेन गर्नलाई त चाहियो नि, जीवनलाई बाँच्नलाई संस्कृति चाहियो। त्यस कारणले के लाग्छ भने प्रज्वलजी, अधिकारका नाममा कसै संस्कृतिमाथि हस्तक्षेप चाहिँ नगरौँ, मलाई त्यो लाग्छ। हेर्नुहोस्, यस कारणले अब यो सन्दर्भ र कसैलाई अन्यथा पर्न गए म क्षमा प्रार्थी छु, तर बलिको विधान शास्त्र सम्मत छ। यदि शास्त्रार्थ गर्नु छ भने हामी खुला चुनौती साथ भन्छौँ कि बलिको विधान शास्त्रमा छ। कसैले यदि छैन भन्छ भने उसँग हामी कुरा गर्छौँ। तर तपाईँले धुमधाम साथ बलि घरमा हामीले बलि चढाउँछौँ नि त। म शाकाहारी हुँ, मेरो परिवार शाकाहारी हो, तर बलिको विधान त छ, शास्त्र सम्मत हो। त्यसलाई कसैले छैन भनेर आँखा चुम्ला गर्छ भने त्यो गलत हुन्छ, त्यो मान्छेले शास्त्र पढेकै छैन, यो कुरा हामी भन्न सक्छौँ।
सतै तवरमा मात्र आएको कुरा।
सतै त भन्न मिल्दैन। बोक्राको पनि अधिकार छ, बाख्राको पनि अधिकार छ भन्छन्, अधिकार सबैको छ। तपाईँ यहाँ मान्छे लाखौँ लाख मान्छे मारेर त मान्छेले कुरा गर्दैन, बोका बाख्राको अधिकार त छ, हामीलाई पनि त्यो रेस्पेक्ट गर्नुपर्छ। तर कुरा के हो भने संस्कृतिमाथि कसै परम्परा, हाम्रा मूल्य, नेपालीहरूको मूल्य मान्यता परम्परामाथि यो या त्यो नाममा हस्तक्षेप गर्न चाहिँ पाइँदैन।
तर यो प्रकृतिको नियम पनि हो नि होइन डाक्टर साहबको हिसाबले चाहिँ के भन्दाखेरि कोही बाँच्नको लागि कहीँ न कतै कोही मर्नै पर्छ अरे
त्यो पनि एउटा होला, अरू यो डार्विनको थ्योरी हो नि होइन, अल्बर्ट आइन्स्टाइनले पनि भने केही सिद्धिलाई के उठ्नु पर्यो होइन।
होइन। वेल यस एक्ज्याक्टली हो नि। अब जस्तो कि अब हामीहरूले सानैदेखि पढ्दै होइन लिभिङ थिङ्स भन्दाखेरि त्यो लिभिङ थिङ्स अन्तर्गत त बोट बिरुवा पनि त पर्छ नि।
अनि बाँच्न जसरी आमा गर्भमा सम्बन्ध हुन्छ नि, पुरुष स्त्रीको सम्बन्ध हुँदा दसौँ हजार चाहिँ शुक्राणुहरू प्रवेश गर्छन्, तर एउटा मात्रै बाँच्छ नि त।
होइन र? त्यसले सबलाई, उसले त सबै उसका दाजुभाइ नै हो नि, सँगै सँगै शुक्राणु मान्छेको जन्मको कुरा गर्दाखेरि एउटा मात्रैमा सबले सबै सिद्ध्याउँछ, एउटा लास्टमा एउटा मात्रै बच्छ नि, होइन र? भनेको आशय म नदीमा पनि ठुलो माछाले सानो माछालाई खान्छ प्रतिको तपाईँले एकदम सही कुरा भन्नुभयो। बाँच्नलाई सङ्घर्ष त हो नि। त्यस कारणले यो होइन कि मान्छे शाकाहारी मांसाहारीको यो मलाई चाहिँ अहिले पछिल्लो समय जति जुन तरिकाले उग्र रूपमा यो आइरहेको छ नि, मलाई पनि एकजना कोही अधिकारकर्मीले भने तपाईँ आएर यो बोलिदिनुहोस् यो मञ्चमा, अनि तपाईँको यो त श्रीवृद्धि गरौँ या ऊ गाडी साडी दुनियाँ भनेको कोही मान्छेले हेर्नुहोस्। अनि मलाई त्यो दिनदेखि लाग्यो कि बिल्कुल हाम्रो माथि हस्तक्षेप हुँदैछ भने मैले एकदम प्रष्ट त्यति बेला बुझेँ। को मान्छेले भन्यो त्यो त भन्न चाहन्न, त्यो कुनै दिन म लेखौँला, आफ्नो जी बारेमा लेख्नुपर्दा लेखौँला ती मानिसहरूको नाम। तर एकदम व्यापक अहिले चाहिँ यो पश्चिमाहरूले, उनीहरू हेर्नुहोस् न, त्यो पश्चिमाहरूले के गरिरहेछन् भने उनीहरूको 25 गुड फ्राइडेको दिन लाखौँ लाख भेडा बलि चढाइन्छ, उनीहरू केही बोल्दैनन्। सटर खाना संसारमा सबभन्दा धेरै युरोपमा छ कि आज उनी युरोपियनहरू आएर हामीलाई मानव अधिकार सिकाइरहेछन्, पशु अधिकार सिकाइरहेछन्। बडा यो चिन्ताको विषय छ यो।
र अब एकैछिन यहाँबाट अब अर्को च्याप्टरमा लागौँ। हुन त आज हामीहरूको भेटघाटको सुरुवात नै तपाईँले मलाई टिका लगाइदिएर गर्नुभयो, प्रसाद दिनुभयो होइन, र यो टिकाको पनि महत्त्व छ र यो पछाडि पनि वैज्ञानिक कारणहरू छन् नि त डाक्टर साहब।
होइन, एकदम टिकामा जसरी भनियो त्यहाँ टिकामा चाहिँ जसरी 9 दिनसम्म नवदुर्गाको नवरात्रि पूजा गरियो होइन, त्यसपछि दशमीको दिन अपराजिता भगवती पूजा गरियो, अनि त्यो कलशमा सर्वौषधि विभिन्न प्रकार औषधिहरू हालियो, सबै पूजाहरू गरियो, सम्पूर्ण अभिषेकहरू गरियो घरमा होइन। अभिषेक गरेपछि टिका लगाइयो। टिका रातो टिका पनि लाउन सकिन्छ, सेतो टिका पनि लाउन सकिन्छ, पितृकार्यमा पहेँलो टिका पनि लाउन सकिन्छ। त्यस कारणले टिका जुनसुकै रङको टिका पनि लाउन सकिन्छ। मजिठोको रङ हालेर बनाउने विधान थियो प्राचीन समय। मजिठा भन्ने एउटा हुन्छ वनस्पति मजिठो, त्यसको रङ हालेर टिका बनाउने विधान थियो। त्यस कारण रातो रङ त्यसरी बन्थ्यो। त्यसो हाम्रो नितान्त हाम्रो मौलिक हो। संसारभरिका म धेरै संसारभरि धेरै देश हेरेँ, तर नेपालको सनातन जुन वैदिक हिन्दू परम्परा छ यो संसारमा कहीँ पनि छैन। भातमा पनि दसैँ टिका लाउँदैन, जमरा त कानमा सिउरिन्छन्, त्यसपछि टिका लाउँदैन। हाम्रो नितान्त मौलिक त्यो उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुरका जुन स्थानीय यहाँ मानिसहरूले हजारौँ हजार वर्षदेखि हाम्रो संस्कृति, वैदिक संस्कृतिलाई थामेर राखेको छ। यो चाहिँ मानिन्छ। संसारका सबैले छोडिसक्यो। भारत पनि गुलाम भयो, कति दिन ऊ विभिन्न उसमा गयो, त्यसमा म जान चाहन्न, तर उनीहरू पनि विभिन्न समस्याहरू झेले उनीहरूले। तर सनातन हिन्दू वैदिक धर्म चाहिँ नेपाल मात्रै बाँचेको छ, दुनियाँभरिका सम्पूर्ण देश सबै नयाँ टिका पर्व यात्रा यो सबै जस्तै हामी जति गर्छौँ जात्रा पर्व जति पनि छन् हाम्रा जात्रा पर्वहरू, देवी उद्बोधन गर्ने सम्पूर्ण कुराहरू चाहिँ हाम्रो हो। र त्यसको भगवतीको चरणमा चढाएको अक्षताको टिका लाउने विधान हो। त्यो टिकाले चाहिँ हाम्रो मस्तिष्कलाई शान्त गर्छ, जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। त्यसमा भनिन्छ नि आयु द्रोण सुते श्रीयञ्च दशथे भनेर इत्यादि, तपाईँकोमा चाहिँ यो सबै प्रकारको सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनिन्छ। टिकाको पनि वैज्ञानिक महत्त्व छ। शिर मान्छेहरू टिका लाउँदाखेरि सबै प्रकारको कल्याण हुन्छ भनेर भनिएको छ। त्यस कारण टिका, दसैँ टिका पनि आफै महत्त्वपूर्ण छ।
र अब यो पर्वकै टाइमिङको कुरा गरौँ। हुन त अघि हामीहरूले अब यो कृषिमा आधारित हो भन्न भनेका छौँ, तर यो सरिरहेको छ होइन।
हो हो
र अहिले त तपाईँको भनौँ न दिन यसो 2 हप्ता महिना दिनकै चाहिँ हेरोफेरो हुन्छ होला, तर एउटा सुन्नमा आएका छौँ होइन कि पहिला यो चाहिँ अब चैतको बेलामा हुन्थ्यो होइन, अहिले चैत्य दसैँ जुन हामीहरू भन्छौँ त्यो बेलामा हुन्थ्यो, तर त्यसलाई चाहिँ सारेर अहिले यो असोजतिर लिएर आइयो भनेर यसको के छ अलिकति पृष्ठभूमि पाउन डाक्टर साहब प्लिज।
हो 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 यस्तो छ हजुर। चारवटा युग भए, सत्य, त्रेता, द्वापर र कलियुग। अब सत्ययुग र त्रेता, द्वापरसँग तपाईँको चैतमा थियो यो टिका। कलियुग सत्य भगवान कृष्ण त्रेता युगमा रावणलाई रामले वध गर्नुभयो, त्यसपछि दसैँ रामनवमी पछि दशमीको दिन दशाननको वध भयो, त्यसपछि दसैँ त्यहाँ भयो। दसैँ त्यही पनि चारवटा दसैँ हुन्छ वर्षमा। अहिले त दुईवटा त मैले भन्न बाँकी नै छ। चारवटा दसैँ हुन्छ हेर्नुहोस्। गुप्त नवरात्र चारवटा हुन्छ, 3-3 महिनामा आउँछ। चैत्रको नवरात्र, आषाढको नवरात्र, तर साथसाथै माघको नवरात्र। माघको जुन सरस्वती पूजापछि जुन दशमी आउँछ त्यो पनि दसैँ हो। माघमा पनि छ दसैँ हेर्नुहोस्। माघमा पनि माघको शुक्ल पक्ष प्रतिपदादेखि घटस्थापना गरेर नवमीसम्म पूजा गरिन्छ। दशमी दिन विशेष गरेर भगवती प्रसाद गरेर गुप्त नवरात्र भनिन्छ। दुईवटा गुप्त नवरात्र छन्, एउटा माघको शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म एउटा दसैँ त्यहाँ पर्छ, एउटा दसैँ आषाढ शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म एउटा दसैँ त्यहाँ पर्छ, अर्को दसैँ चैत्र शुक्ल पक्ष प्रतिपदादेखि चैत दसैँपछि एउटा दसैँ त्यहाँ पर्छ, अर्को दसैँ तपाईँको अहिले आश्विन शुक्ल पक्ष प्रतिपदादेखि पछि विजया दशमीसम्म दसैँ, चारवटा दसैँ हुन्छन् वर्षमा, चारवटा नवरात्र हुन्छन्। चारवटा नवरात्र विशेष गरेर विशेष पर्व हुन्छ, त्यसमा चारवटा दसैँ छन्। त्यसमा देखिएका दसैँ चैत्र नवरात्र हो र यो आश्विनको नवरात्र हो। पहिले सत्य त्रेतासम्म चैतमा मनाइन्थ्यो। द्वापरदेखि भगवान् कृष्णको आगमनपछि त्यसपछि तपाईँको यसमा आश्विनमा गयो र प्रकृतिमा परिवर्तनहरू आए।
हिउँदे धान हुन्थ्यो, हिउँदे बालीहरू हुन्थ्यो त्यति बेला। प्रकृतिमा हजारौँ हजार वर्षपछि, लाखौँ वर्षपछि प्रकृतिमा परिवर्तन आयो। त्यसपछि कलियुग आएपछि 5000 वर्ष भयो, दसैँ चाहिँ आश्विन महिनामा सरेको 5000 वर्ष भयो यो। भगवान् कृष्णको चाहिँ त्यहाँ भगवतीको चाहिँ भगवान् कृष्णका 8 भाइहरू, त्यो जुन प्रसङ्ग छ नि, अब त्यो धेरै लामो कथा हुन्छ त्यो। र भगवती योगमाया जन्मिनुभयो, यो सप्तमीको दिन योगमाया, आज जसरी फुलपाती छ, सप्तमीको दिन योगमाया जन्मिनुभयो, भाद्र शुक्ल पक्षको सप्तमी दिन योगमाया जन्मिनुभयो। त्यसपछि अष्टमी दिन भगवान् कृष्ण जन्मिनुभयो। त्यसपछि दसैँ चाहिँ द्वापरको अन्त्यपछि कलियुगको आगमनपछि चाहिँ दसैँ चाहिँ आश्विन महिनामा सरेको हेर्नुहोस्। त्यस कारणले गर्दा अर्को कुरा, अब नेपाली पात्रो अनुसार कहिले कार्तिकमा पर्छ, कहिले असोज।
हजुर,
मलाई हाम्रो प्रमाणजीले पनि भन्नुभएको थियो यस विषयमा चाहिँ किन पर्छ साथी, यो चाहिँ अलिक स्पष्ट पार्नु पऱ्यो भन्नुहुन्थ्यो हिजो मलाई होइन।
ओ साँच्चीकै हो भने योपालि चाहिँ अलिकति छिट्टै आयो।
त्यो पनि बडा हाम्रो अनन्य मित्र हुनुहुन्छ साथी, यहाँको प्रमुख पनि हुनुहुन्छ क्या होइन, उहाँले पनि भन्नुहुन्थ्यो कि शास्त्रीजी यो किन पर्छ, किन सर्छ। अघि पनि तपाईँ पनि प्रश्न त्यो थियो। वास्तवमा के थियो भने नि प्रज्वल सर, यो सर्नु कारण चाहिँ सौर पञ्चाङ्ग र चन्द्र पञ्चाङ्ग दुईवटा पञ्चाङ्ग हुन्छ। एउटा सौर पञ्चाङ्ग हुन्छ, सूर्यको अंशबाट गणनात्मक रूपमा आउँछ एउटा, यो चाहिँ महिना 365 दिनको हुन्छ हेर्नुहोस्। अर्को चाहिँ चान्द्र पञ्चाङ्ग अनुसार हुन्छ, यो चाहिँ 254 दिनको हुन्छ। मुन क्यालेन्डर क्या, सन क्यालेन्डर र मुन क्यालेन्डर हुन्छ हेर्नुहोस्। अब सन क्यालेन्डर मुन क्यालेन्डर कहिले अधिक मास पर्छ नि, पुरुषोत्तम महिना पर्छ, अधिक मास पर्छ, त्यो सूर्य पञ्चाङ्गसँग चन्द्र पञ्चाङ्ग मिलाउने क्रममा चाहिँ कहिलेकाहीँ जसरी योपल्ट जसरी अहिले असोज चाँडो आयो नि, अहिले दसैँ चाँडो आयो, कहिलेकाहीँ दसैँ कार्तिकतिर पुग्छ, कार्तिक 1-2 गते पनि पुगेको छ नि हाम्रो होइन, पुगेको छ।
पुगेको छ, डेफिनेटली पुगेको।
किन चन्द्रमाको अनुसार हामीले दसैँ तिहार पर्वहरू मनाउँछौँ, मुन क्यालेन्डर अनुसार, चन्द्रपात्रो अनुसार हामीले तिथि, नक्षत्र, श्राद्ध, तर्पण इत्यादि सब जति पनि पर्वहरू छन् चन्द्रमाको आधारितमा मनाउँछौँ, पक्ष अनुसार मनाउँछौँ। र सौर मान संसार माघे सङ्क्रान्ति माघ 1 गति नै मनाउँछौँ माघ सङ्क्रान्ति। त्यस कारणले गर्दाखेरि सौर पञ्चाङ्ग र चन्द्रपात्रोमा चाहिँ अलि अन्तर छ नि त, त्यो अन्तरले गर्दाखेरि कहिले अगाडि आउँछ कहिले पछाडि पुग्छ। अनि कसैले भन्नुहुन्छ नि किन एउटै डेटमा हुँदैन, हुँदैन नि त, किनकि वर्षको गणना नि चन्द्रमाले पृथ्वीको सबभन्दा नजिक भएको हुनाले सबभन्दा चाँडो परिक्रमा गरिहाल्छन्। सूर्यको वरिपरि पृथ्वीलाई घुम्न 365 दिन लाग्छ, चन्द्रमाले पृथ्वीलाई एक राशिबाट अर्को राशि दिन जानलाई 28 दिन लाग्छ, 28-29 दिनको महिना हुन्छ चन्द्रमास होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो अगाडि पछाडि सर्ने क्रम चाहिँ ज्योतिषशास्त्रीय दृष्टिकोणले सर्ने विधान चाहिँ भइरहेको, कहिले अगाडि हुन्छ कहिले अब आउने दसैँ अलि पछाडि हुन्छ, फेरि अर्को पल्टको दसैँ अलि पछाडि हुन्छ। अब त्यसपछि अधिक मास पर्छ, त्यो आउने आउने 75, त्यसरी अधिक मास पुरुषोत्तम महिनाले गर्दाखेरि महिना मिलाउँछु नि, पर्से 32-33 महिनामा चाहिँ यो मलमास भन्छौँ नि, त्यसलाई चाहिँ सौर पञ्चाङ्ग र चन्द्र पञ्चाङ्गलाई मिलाउने क्रममा यसरी अगाडि पछाडि परेको यो त्यो आधार हो।
र यो क्यालेन्डरकै कुरा गर्दाखेरि इन्ट्रेस्टिङ यहाँले भन्नुभयो कि हामीहरूको अब जुन चन्द्र क्यालेन्डरमा आधारित छ, एकचोटि चाहिँ हामीहरूको यो वर्षकै चाहिँ महिना घटाएर पनि यहाँ एडजस्ट गर्नु पर्यो भने जस्तो कुराहरू आइरहेको थियो नि।
हो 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 त्यो पनि यो बलि विरोध गर्ने जस्तै कुरा हो कि यो चाहिँ मिलाउने भनेर भन्ने यसै त्यस्तो हुनै सक्दैन कि मैले त्यति बेला सामान्य अब त्यति बेला धेरै कुरा हामीले गऱ्यौँ, त्यो जसले त्यो मिसन लिएर हिँडेको थियो धेरै कुरो उहाँहरूले गर्नुभयो, तर वास्तवमा यो हुँदैन कि, किनकि त्यो मिल्ने सम्भवै हुँदैन कि। तपाईँको 365 दिनको दिन हुन्छ संसारभरि मानेकै छ, त्यसरी 11 एक महिना अगाडि पछाडि सार्ने त विधानै हुँदैन, त्यो गलत कुरा हो, त्यो बिल्कुल हामीले हुँदैन भने त्यो यिनका समाजले त्यसलाई बहिष्कार गरिसक्यो, त्यो पात्र संशोधन सिद्धिसक्यो, अब फेरि त्यो रिपिट हुने सम्भव छैन। अब यो किनभने अधिकारको नाममा हल्ला त गरिरहेको छन् तर त्यो हुँदैन। सनराइज तपाईँको बिहान जुन टाइम हुन्छ त्यही टाइम हुन्छ, मैले 9 बजे हुन्छ भनेर अनि संसारले पत्याउँछ र मिल्दैन नि होइन र।
तर उही अब त्यसमा चाहिँ हामीहरूले त्यो टाइम सेभिङ हुन्छ नि, विदेशतिर हुन्छ नि, गर्मीमा बढाउने घटाउने, जाडोमा चाहिँ होइन।
अँ अँ हो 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 त्यो उनीहरूको चाहिँ के छ नि डे लाइट सिस्टम, मैले नि युरोपको धेरै चिनाहरू बनाएको छु नि, अमेरिका, अस्ट्रेलिया, क्यानाडा इत्यादि बस्ने मानिसहरूको, र त्यसमा पनि त्यो उनीहरूले डे लाइट सिस्टमले टाइम सेभिङ गरिरहेका हुन्छन्।
यस।
तर हाम्रो त त्यो पर्दै पर्दैन कि कस्तो नि, हाम्रो सिधा सिधा सनराइजको टाइम हाम्रो एकदम हाम्रो संसारमा सबैभन्दा राम्रो चाहिँ हामी छौँ क्या। प्रकृतिले नै हामीलाई पूर्वतिर जानु भने अत्यन्त गर्मी छ, पश्चिम जानु भने अत्यन्त चिसो छ कि। हामी यस्तो सन्तुलित ठाउँमा छौँ, यस कारणले गर्दाखेरि हामीलाई खासै क्यालेन्डर संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्दैन र त्यसमा विज्ञान सम्मत पनि छैन, किनकि यो हाम्रो जुन पात्रोको गणना छ, म आफै ज्योतिषको विद्यार्थी भएको हुनाले यो पर्फेक्ट छ हाम्रो पात्र, यसमा कुनै पनि संशोधन आवश्यक छैन।
र यहाँले चाहिँ अब यो ज्योतिष विद्याको कुरा गरिहाल्नुभयो। अब मैले सुरुमा नि भनेको थिएँ यहाँलाई चाहिँ वास्तुतन्त्रविदको रूपमा पनि चिनिन्छ भन्नु होइन।
हो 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 हो
साँच्चै डाक्टर साहब, यो जुन हामीहरूको ज्योतिषी भन्छौँ नि हामीहरू होइन, अब यो एस्ट्रोलोजी होइन, यो एकदमै साइन्टिफिक छ होइन।
हो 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 एकदम प्रज्वलजी, बडा तपाईँ नाम पनि बडा प्रकाशको पुञ्ज हो है तपाईँ। अनि मलाई के लाग्छ भने नामको अर्थ नि होइन, अनि मलाई के लाग्छ भने ज्योतिषशास्त्र विज्ञान सम्मत छ, जसरी हेर्नु, सानो उदाहरण दिउँ ल, कि मान्छे 9 महिना आमा गर्भमा बस्छ, शुक्र ग्रहले गर्भाधान हुन्छ। मान्छे जन्मने प्रक्रिया, संसारको मनुष्य जन्मने प्रक्रियाको कुरा सानो गरौँ। अनि शुक्र र अन्डको मिलनबाट गर्भाधान हुन्छ। शुक्र दोस्रो महिना बुधको प्रभाव हुन्छ, त्यो बच्चा अलिकति विकसित हुँदै जान्छ होइन। तेस्रो महिनामा बृहस्पतिको प्रभाव पर्छ, छोराछोरी छुट्टिन्छ क्या। तेस्रो महिनामा बृहस्पति जुपिटर प्रभाव पर्छ, गर्भमा हामी पुरुष जन्मिने या स्त्री जन्मिने आमाको गर्भमा निश्चित हुन्छ, त्यो बृहस्पतिले प्रभाव पारेको हुन्छ त्यति बेला। त्यसका साथसाथै दोस्रो तेस्रो महिनामा यसै क्रमले केतुको प्रभाव पर्छ, बढ्दै गर्दै शुक्र र केतु संयुक्त भोग्दाखेरि 7 महिना बच्चा जन्मिन्छ। 9 ग्रह 9 महिना हो क्या, आमा गर्भमा बच्चा 9 महिना बस्छ है। 9 महिना भएपछि बच्चा जन्मिन्छ, धरतीमा आउँछ। एक एक महिना उसको शरीरलाई ग्रहले विकास गर्दै गर्दै ल्याएर मान्छे धरतीमा जन्मिन्छ। पहिलो जन्ममा ऊ कुन अक्षांश, कुन देशान्तर, कुन रेखांशमा ऊ जन्म्यो, त्यही अनुसार उसको भूत भविष्य र वर्तमान निश्चित हुन्छ। उसको जीवनमा कसरी सर्भाइभ गर्छ, उसले जीवनमा के के प्रगति गर्छन् भन्ने कुरा त्यो आधारमा निश्चित हुन्छ प्रज्वलजी। त्यस कारणले त्यो एउटा आधार छ भने अर्को पक्ष के छ भने 9 ग्रह छ, 9 महिना हो, कहिलेकाहीँ दुईवटा ग्रहको संयुक्त भोग्दा 7 महिना जन्मिन्छ र प्रत्येक ग्रहले जीवनमा भूत भविष्यलाई निर्धारण गर्छ, एउटा पक्ष। दोस्रो पक्ष, हामीले यो दिनमा पूर्णिमा हुन्छ भन्छौँ, त्यही दिन पूर्णिमा हुन्छ, पात्रोमा हामी लेख्छौँ नि। यो दिन ग्रहण पर्छ भन्छौँ, त्यही दिन ग्रहण, त्यति मिनट त्यति सेकेन्डमा ग्रहण हुन्छ। हामी पात्रोमा गणना गरेर पहिले लेखिदिन्छौँ क्यालेन्डरमा, यो दिन ग्रहण हुन्छ, यो दिन पूर्णिमा हुन्छ, यो दिन औँसी हुन्छ, यो यति बेला यो समयमा यो काठमाडौँमा सूर्योदय यति बेला हुन्छ, इलाममा यति हुन्छ, रोल्पामा यति हुन्छ, डोल्पामा यति हुन्छ भनेर लेख्छौँ पात्रोमा। त्यही आधारमा सनराइज सनसेट भइरहेछ नि। भनेपछि सम्पूर्ण खगोलीय घटनाहरूको बारेमा त पहिले नै प्रिडिक्सन हुन्छ नि, त्यस कारणले विज्ञान सम्मत छ भन्ने कुरा त पुष्टि हुन्छ। यसरी नै हाम्रो क्यालेन्डरले नै पुष्टि गर्छ।
भनेपछि हामीहरूको यो पूर्वीय जुन एस्ट्रोनोमी, ज्योतिषशास्त्र, यो साँच्चीकै नै चाहिँ साइन्टिफिक थियो होला।
हो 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 साइन्टिफिक जन्मने प्रक्रियादेखि हजुर हो
किन भन्दाखेरि हामीहरूले हेऱ्यौँ भनेदेखि तपाईँको अब पश्चिमा सो कल्ड अहिले आएर हामीहरूले मोडर्न साइन्सको कुरा गर्छौँ नि होइन, कति 500-600 वर्ष अगाडिसम्म पनि उहाँहरूको पृथ्वी गोलो छ कि होइन फ्ल्याट छ कि चन्द्रमा सूर्यलाई चाहिँ पृथ्वीले घुम्छ कि पृथ्वीलाई चाहिँ सूर्यले घुम्छ भन्ने चाहिँ यो विवाद चल कन्फ्युजन थियो होइन।
हो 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 कन्फ्युजन थियो। हो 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 नि
त्यसपछि Copernicus, if I'm not wrong होइन, उहाँको बेलामा आइसकेपछि चाहिँ होइन अब चाहिँ पृथ्वी चाहिँ सेन्टर होइन कि सूर्य चाहिँ सेन्टर हो भनेपछि त्यहाँनिर एउटा चाहिँ अर्को एउटा ठुलो विवाद आयो जसको चाहिँ तरङ्ग धार्मिक तहसम्म पनि पुगेको थियो होइन।
हो पुग्यो, हो हो नि, हो
तर हामीहरूको हेऱ्यौँ भनेदेखि त होइन, हामीहरूले त यो त हजारौँ वर्ष भइसकेको छ जहाँ चाहिँ प्रिसाइसली यहाँले भनौँ न कुन बेलामा ग्रहण लाग्छ, कुन बेलामा चाहिँ कहाँ होइन ग्रहण लाग्दैन, सूर्योदय कहाँनिर हुन्छ भनेपछि त त्यही बेलामा चाहिँ सायद चाहिँ एक हिसाबले निर्कियल भइसकेको थियो होला कि पृथ्वी होइन गोलो छ कि पृथ्वी चाहिँ च्याप्टो छ भन्ने कुरो त।
हो हो नि, हो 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 सूर्य लाग्दैन, हो हो अनि वेदमा त भने श्री ओम श्री सते लक्ष्मी सपत्न्या बहो रात्रे भन्ने एउटा मन्त्र छ वेदमा। त्यो वेदमा के भन्छ, पृथ्वी गोलो छ, पृथ्वी वरिपरि अरू ग्रहहरू घुम्छन् भन्छ। वेदको इतिहास भनेको संसारको सबैभन्दा आज उसले पनि नासाले पनि भनेछ, धरतीमा सबभन्दा प्राचीन ग्रन्थ भने ऋग्वेद भनेर भनेको छ। ऋग्वेदको मन्त्रले के भन्छन्, पृथ्वी गोलो छ, पृथ्वीको वरिपरि जति पनि ग्रहहरू घुम्छन्, चन्द्रमा पनि घुम्छ, चन्द्र पृथ्वीको नजिकमा सूर्य छ, के अरे पृथ्वीको नजिकमा चन्द्रमा छ, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ, त्यसपछि अन्य ग्रहहरू पनि आफ्नो आफ्नो खगोलमा हिँड्छन् भन्छ। लाखौँ 1 अरब 95 करोड 58 लाख 85 हजार 117 वर्ष पहिले नै हाम्रा ऋषिले भनिसके। हेर्नुहोस्, पात्रोको आयु भनेको हाम्रो कति हो भने 1 अरब 95 करोड 58 लाख 85 हजार 117 वर्ष चल्दैछ अहिले।
तर भनेपछि त यो त अब हामीहरूको जुन अहिले गोइङ ब्याक समवेयर होइन, यो जुन अब सो कल्ड मोडर्न साइन्सबाट हामीहरू आउँदैछौँ नि, यसले त त्यो अहिले जुन स्थापित गरेको मूल्य मान्यता त्यो सबैलाई एक हिसाबले त चुनौतीमा त दिएन कि यहाँनिर हुन्छ नि लोपनै खौला जस्तो गर्यो त।
कहाँ हो कहाँ नि हो के के गर्यो जसरी अङ्ग्रेजी भाषामा हो नि हो नि हो नि प्रज्वलजी, हो नि। तपाईँको जसरी भाषामा जाउँ है, हस्त ह्यान्ड, माउथ मुखम, नोज नासिका, भाषाको बेस त संस्कृत हो नि, उनीहरू पश्चिमाहरूको भाषाको बेस त संस्कृत होइन होइन। द्वार भन्छौँ नि, डोर, उच्चारणको सम्पूर्ण त्यही संस्कृतबाट सिधै अङ्ग्रेजीमा गएको छ। 3 3 होइन, षष्ठ 6 सप्त 7 अष्ट 8 9 9, सबैका सबै अङ्कदेखि लिएर तपाईँ भाषादेखि लिएर सबै फादर पितर मदर मातर सबै संस्कृतबाट गएको छ उता होइन, त्योसम्म गएको छ। त्यस कारणले गर्दाखेरि भाषा पनि गएको छ, संस्कृति पनि गएको छ, विज्ञान पनि हाम्रो गएको छ। हेर्नुहोस्, हामी अलि आध्यात्मिक भयौँ, अलि हामी चाहिँ तपस्वी टाइपका भयौँ कि हामी तपस्या गर्ने अनि भन्यौँ। हेर्नुहोस् न, उनीहरूको धर्मशास्त्र, पश्चिमाहरू धर्मशास्त्र हेरेको अहिले पनि तपाईँको पृथ्वी चेप्टो छ भनेर पढाइरहेछ, उनले पढाइरहेछ। ग्यालिलियो ग्यालिलीलाई त उनीहरूले मारेकै हुन् नि त। उनीहरू म भन्दिनँ कुनै धर्म विशेषको नाम भन्दिनँ, म भन्न पनि चाहन्न, तर ग्यालिलियो ग्यालिलीलाई झुन्डाएर मारेको हो नि त। उसले के भन्यो भने पृथ्वी घुम्छ भन्दाखेरि त यो चेप्टो लेख्छ हाम्रो धर्मशास्त्रले भनेर उसलाई मारिदिए होइन। धेरै धेरै ठुला वैज्ञानिक पश्चिमाहरूमा मारिए, अनि उनीहरूले एकदम ठुलो चाहिँ त्यसलाई धर्म राष्ट्रलाई बिगाए। तर हामीले उनीहरूलाई चाहिँ धर्म राष्ट्रलाई उनीहरूले जोडेर ल्याए, तर हाम्रो त्यो थिएन। हाम्रो त 88,000 जसले पनि नयाँ कुरा पत्ता लगाए उसलाई ऋषि भनिहाले। 88,000 ऋषि भनेको त्यति 88,000 त गनेर काउन्ट गरेर पुर्याए होइन नि त। जुनसुकै नयाँ विषयको रिसर्च गर्ने नै ऋषि हो के प्रज्वल सर।
त्यो रिसर्चर आधाको रिसर्चर नै हिजोको ऋषि हो। हिजोको ऋषि जसले उसले रिसर्च गर्यो एउटा नयाँ कुरा, त्यही ऋषिबाट रिसर्चर भयो नि। आज हामी रिसर्च गर्ने हुन्छौँ, के को नयाँ गरेका छौँ, त्यही ऋषिबाट रिसर्च भएको त हो नि। अनि त्यस कारणले त्यो ऋषि परम्परा हो हाम्रो। 28,000 ऋषिहरूले नयाँ नयाँ खोजहरू गर्नुभयो धरतीमा र उनीहरूले हाम्रा पुर्खाहरूले उहाँलाई रेस्पेक्ट गर्नुभयो कि तपाईँ ऋषि हो, तपाईँ माननीय हो, सम्माननीय हो भनेर। कुनै ऋषिलाई झुन्डाको यो कथा छैन हाम्रो शास्त्रमा। सबै ऋषिलाई हामीले रेस्पेक्ट गरेर 28,000को सङ्ख्या पुगिसकेको छ ऋषिहरू। तिनीहरूले चाहिँ नयाँ कुरा, पृथ्वी गोलो छ भने पृथ्वीको कुरामा, चन्द्रमाको कुरामा, वास्तुको कुरामा, जीवन जगतको कुरामा, दर्शनको कुरामा, वेदान्तको कुरामा कुन विषय हामीसँग छैन। आयुर्वेददेखि लिएर धनुर्वेद, युद्धकलादेखि लिएर स्वास्थ्य विज्ञानदेखि लिएर कृषि विज्ञानदेखि लिएर सबै विषय त हामीसँग छ। मात्रै अब आवश्यकता छ हामीले यसलाई फेरि पुनर्जागरण चाहिँ गर्नु पर्यो। हामी एकदम सुसुप्त भएका छौँ, फेरि पुनर्जागरण चाहियो,
हामीहरूलाई पनि आफ्नो रेनेसान्स चाहियो।
चाहियो, एकदम एकदम चाहियो नि, होइन? मलाई त्यो लाग्छ पुनर्जागरण चाहियो, अध्यात्मको पुनर्जागरण चाहियो धरतीमा। अब त्यो वैदिक विज्ञानको पुनर्जागरण चाहिएको छ अब चाहिँ।
एकैछिन होइन, म अहिले यो नवग्रहको कुरा गर्दै हुनुहुन्थ्यो अघि न, र मेरो टाउकोमा एउटा क्वेसन आइरहेको थियो, अप्ठ्यारो पारेन र अलिकति, किन भन्दाखेरि केही वर्ष अगाडि तपाईँको प्लुटोलाई अब ग्रहै मान्न छोडिदिएको थियो त अहिलेको मोडर्न साइन्सले।
हजुर, हो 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 होइन, उनीहरूले हेर्नुहोस् अब त हामी ग्रह त तपाईँ कस्तो भने 27वटा चाहिँ यस्तै सूर्य, अरू 26वटा छन् क्या धरती आकाशमा। वेदले पुरानो भनिन्छ, उनीहरू पत्ता लगाउँदैछन् बिचारो, कहिले छ भन्छन् कहिले छैन भन्छन्। हेर्नुहोस् नवग्रह छ होइन, नवग्रह नवग्रह नै हो, नवग्रह नवग्रहै छ। तपाईँ राहु र केतुसहित 7वटा प्रमुख ग्रह भए, सूर्य चन्द्र मङ्गल बुध, बारको जुन आयो नि क्रम, बारको क्रम 7वटा बार त निश्चित छ, प्रमुख ग्रह त 7वटा हुन् नि त। राहु र केतु गरेर 9वटा ग्रह हुन्, दुईवटा छाया ग्रह हुन्। हाम्रा पुर्खाले त 7वटा ग्रह त जमानामा पहिले नै भनि सप्तग्रह भनेर भनिसकेको छ नि। 8वटा होइन 7वटा ग्रहको कुरा गरिराखेको छ हाम्रा पुर्खाले वेदले। उनीहरूले 8वटा भनेर अड्किरहेको छन्, हाम्रो 7वटा ग्रह भने दुई, अनि दुईवटा राहु र केतु छाया ग्रह हो भनेर भनियो। अनि त्यस्तै गरेर सूर्य जस्तै अरू चाहिँ अरू तपाईँको सप्त सूर्य, अरू 6वटा सूर्य मण्डल चाहिँ, अरू तपाईँ 26वटा मण्डल अरू छन्। यो हाम्रो सौरमण्डल जस्तै अरू 26वटा मण्डल छन्, ग्रहमण्डल अरू पनि छन्, 27वटा सम्पूर्ण ग्रहमण्डल हो। त्यसै कारणले गर्दाखेरि सप्त सूर्य भनेर भनिन्छ। त्यो ग्रहमण्डलमा पनि प्रमुख सूर्य चाहिँ 7वटा छन्। सूर्य जुन 7वटा किरण छ नि, 7वटा सूर्यमण्डल छ। फेरि सौरमण्डल 7, यस यति ठुलो भाष छ, वेदले सबै व्याख्या गरेको छ
यो यसको चाहिँ डेप्थमा जानको लागि कुनै दिन पक्कै पनि बस्नु पर्ला छ।
एकदम। अब हामी एकपल्ट फेरि फुर्सदमा अलिक टाइममा मजाले यसमा विशेष चर्चा गरौँला प्रज्वलजी,
रेडियोमै बस्न पाइएन भने चिया खाँदै भए पनि बस्नु डाक्टर साहब।
एकदम जरुर गरौँला, किन ज्ञान त विस्तार हो नि।
Sure sure.
Okay,
र अहिलेको लागि भनेदेखि समय समाप्त भइसकेको सङ्केत दिइरहेछन् नवराज भण्डारीजीले। धन्यवाद डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू यहाँको समयको लागि।
धन्यवाद। र संसारभरि हामीलाई सुनेर बस्नुहुने रेडियो कान्तिपुरका सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई टिभीको बानी हाम्रो सम्पूर्ण श्रोताहरूलाई विजयादशमीको शुभ उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
टिभीको बानी
संसारभरिलाई हामीलाई सुन्नुहोस् र वास्तवमा म जहाँ पुग्छु नि, म जहाँ पनि पुग्छु त्यहाँ सबैले हामीलाई रेडियो कान्तिपुर, रेडियो टिभीको कुरा गरेकै हुन्छन् कि बडा खुसी लाग्छ त्यो चाहिँ प्रज्वलजी। यसलाई सबै हाम्रा श्रोताहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ र तपाईँलाई पनि र सम्पूर्ण कान्तिपुर परिवारलाई, हाम्रो नवराजीलाई पनि।
यहाँलाई पनि हामी सम्पूर्ण म लगायत सम्पूर्ण रेडियो परिवारको तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
हुन्छ प्रज्वलजी, बडा आनन्द आयो तपाईँसँग आजको वार्ता।
Thank you, I really enjoyed it myself. That's you.
okay.
Okay, आजको लागि भने कार्यक्रम समाप्त भएको छ। डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग कुराकानी गऱ्यौँ र दसैँलाई फोकसमा राख्दै अलिकति ज्योतिष शास्त्रतिर पनि हामीहरू ढल्क्यौँ। र अहिलेको लागि भन्दै कार्यक्रम रेडियो टकबाट बिदा मागेर जाने समय भएको छ। हाम्रो भेटघाट हुनेछ दिउँसो पुनः कार्यक्रम केसी नेपाल बुधबारको बसाइमा, त्यस्तै राति I love it I hate it 7 देखि 8 को समय र राति 11 देखि 12 आजदेखि अर्को आजसम्मको यात्रा। त्यतिन्जेलसम्मको लागि भनेदेखि म प्रज्वललाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।